सम्पूर्ण समाचारको सार एक सय समाचार। नमस्कार, शत% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ शत% समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण गर्दा राखिएको स्टेन्ट पाइप निकालियो। मृगौला प्रत्यारोपण कार्यमा संलग्न चिकित्सक प्राध्यापक डाक्टर उत्तम कुमार शर्माद्वारा प्रधानमन्त्री ओलीको स्वास्थ्यमा राम्रो सुधार भइरहेको जानकारी। विश्वभरि महामारीका रूपमा फैलिरहेको कोभिड–19 अर्थात् नोबेल कोरोना भाइरसलाई रोकथाम र नियन्त्रणका लागि सार्क मुलुक बीच भिडियो संवाद। सार्क मुलुकहरूको साझा चुनौती कोरोना भाइरससँग जुझ्नका लागि सबै मुलुक एक भएर अघि बढ्ने प्रतिबद्धता। सार्कको अध्यक्ष राष्ट्र प्रमुखको हैसियतले प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस विरुद्ध नेपालले गरेका नियन्त्रण र रोकथामका प्रयासका बारेमा दिनुभयो जानकारी। कोभिड–19 अर्थात् कोरोना भाइरस नियन्त्रण र रोकथाम नै सार्क क्षेत्रको मुख्य चुनौती भएको र सामूहिक प्रयासबाट रोग नियन्त्रणमा आउने श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्सेको विश्वास। जोखिमलाई ध्यानमा राखी कुनै भौगोलिक र आर्थिक सीमाभित्र सीमित नभए सार्क मुलुकले एक अर्कालाई सहयोग गर्ने भुटानको प्रतिबद्धता। मुलुकका साथै सार्क क्षेत्रमा कोरोना नफैलियोस् भनेर विशेष सतर्कता अपनाउनु पर्ने बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाको भनाई। कोरोनाबाट आफ्नो मुलुकमा गम्भीर प्रभाव परेको र यो समस्या सार्कका सबै राष्ट्रमा पर्न सक्ने भन्दै सामूहिक रूपमा काम गर्नुपर्नेमा अफगानिस्तानका प्रधानमन्त्री अशरफ घानीको जोड। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा कोरोनासँग जुझ्नका लागि सार्क राष्ट्रबीच $10 मिलियन संयुक्त आपतकालीन कोष स्थापनाका लागि प्रस्ताव। एक आपसमा हातेमालो गरेर अघि बढ्ने र जनताको सुरक्षालाई उच्च प्राथमिकता दिने पाकिस्तानको भनाई। कोरोना प्रभावित मुलुकबाट आउने पर्यटकलाई प्रवेशमा रोक लगाएको साथै कच्चा पदार्थ र विदेशी मुद्राको आर्जन ठूलो प्रभाव परेको मालदिप्सको भनाई। नेपालमा कोरोना भाइरसको संक्रमणलाई प्रवेश नदिने गरी आवश्यक तयारी गरेको भन्दै संयमित हुन सरकारको अपील। संक्रमणको जोखिमबाट मुलुकलाई बचाउनका लागि भइरहेका प्रयासबारे जानकारी गराउँदै स्वास्थ्य मन्त्री भानुभक्त ढकालद्वारा भयभीत र आतंकित नबन्न सबैमा आग्रह। सम्भावित जोखिमलाई मध्यनजर गरी उपत्यकाभित्र र बाहिर गरी 235वटा आइसियु बेड थप्ने तयारी गरेको जानकारी। सिडिओ र स्वास्थ्यकर्मीलाई जोखिमपूर्ण अवस्थामा जिल्ला नछोड्न सरकारको निर्देशन। मन्त्री कूटनीतिक सम्बन्धभन्दा बाहिरका भिसाहरू वैशाख 18 गतेसम्मका लागि स्थगित। अन्तर्राष्ट्रिय क्षेत्रमा पढ्न जाने पुराना विद्यार्थीलाई रोक नलगाइए पनि नयाँ र श्रम स्वीकृति अनुमति दिने काम स्थगित। अन्तर्राष्ट्रिय फोरमहरूमा भाग नलिने, स्वदेशमै पनि कार्यक्रमहरू नगर्ने तथा अति आवश्यक बाहेक भोज भतेर समेत नगर्न सर्वसाधारणलाई आह्वान। संघीय निजामति सेवा ऐनको विधेयक अन्तिम चरणमा पुगे पनि संघीय मामिला मन्त्री ह्देयश त्रिपाठीले राजनीतिक तहमा सहमति जुटाउन समय मागेपछि सांसदहरू आक्रोशित। लामो समयदेखि छलफलमा रहेको विधेयक आइतबार अन्तिम टुङ्गो लगाउने तयारी हुँदा मन्त्री त्रिपाठीले समय मागेपछि सांसदहरू भएका हुन् आक्रोशित। विभिन्न बहानामा सरकारले सार्न र टार्न खोजेको भए विधेयक नै फिर्ता लैजान सांसद जनार्दन शर्माको चेतावनी। समितिबाट विधेयक पास भएन भन्ने दोष आफूहरूले नलिने सांसद पम्फा भूषालको भनाई। सबै विषयमा प्रतिपक्षी र सत्तापक्षीय दल भनेर नहुने अर्का सांसद दिलेन्द्र बडुको भनाई। विधेयकले पूर्णता नपाएको समायोजनमा गएका कर्मचारीहरूले समेत असुरक्षित महसुस गरेको र केही गृह कार्य गर्न अझै समय चाहिने मन्त्री त्रिपाठीको जवाफ। धेरै समय दिन सकिने अवस्था नरहेकाले 7 गतेको संसदमा विधेयक लैजाने गरी टुङ्गो लगाउनु पर्नेमा समिति सभापति शशि श्रेष्ठको भनाई। कोरोना भाइरस अर्थात् कोभिड–19 रोकथाम र नियन्त्रणबारे सङ्घ सरकारद्वारा छलफल कार्यक्रमको आयोजना। सङ्घ सरकारद्वारा कोरोना भाइरस नेपाल भित्रिन नदिन र सतर्कता अपनाउन प्रदेशका मुख्यमन्त्रीहरूलाई निर्देशन। प्रदेशका मुख्यमन्त्रीहरूद्वारा आइसोलेसन वार्ड र क्वारेन्टाइनको प्रबन्ध नभएको बारे गुनासो। चीनको वुहान प्रान्तबाट फैलिएको कोरोना भाइरसले विश्वव्यापी रूप लिँदा प्रदेश सरकारले सावधानी अपनाउन असमर्थ रहेको भनाई। भारतसँग जोडिएका नाकाहरूको निगरानीमा थप कडाई गर्न पनि प्रदेश मुख्यमन्त्रीहरूलाई निर्देशन। प्रदेशमा पर्याप्त मात्रामा चिकित्सक नभएका कारण एकैपटक संक्रमण फैलिएमा कसरी रोकथाम गर्ने भन्ने अन्यलता रहेको प्रदेश 2 को भनाई। तराई र मधेसको बाढी र डुबान समस्या समाधानका लागि सबै तहका सरकारसँग समन्वय गरी काम भइरहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको भनाई।
जनताको तटबन्ध र नियमित नदी नियन्त्रणको कामलाई 14वटा कार्यालय खडा गरेर निरन्तरता दिएको मन्त्री पुनद्वारा जानकारी। बारा पर्साका आँधीहुरीबाट प्रभावित र बाढी एवं डुबान प्रभावितको घर निर्माणमा सरकारले सहयोग गर्ने निर्णय भएको भनाई। कोरोना भाइरसका कारण देशमा अघोषित सङ्कटका लागेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको भनाई। सङ्कट टार्न सरकार सम्पूर्ण रूपमा तयारीका साथ रहेको मन्त्री भट्टको दावी। सङ्कटका बेला जनता, सरकारी तथा गैर सरकारी निकाय, अधिकारकर्मी सबैलाई सहयोग गर्न आग्रह। खाद्यवस्तु र इन्धन मौजात नराख्न आग्रह गर्दै कालोबजारी भएको देखेमा सूचना दिन उपभोक्तालाई अपील। प्रतिदिन 1 लाख सिलिन्डर ग्यास नेपाल भित्री रहेकाले लाइन बस्नुपर्ने अवस्था नआउने नेपाल आयल निगमको दावी। आइतबार रक्सोल नाकाबाट मात्रै 86 बुलेट ग्यास भन्सार पास भएर नेपाल आउने क्रममा रहेको निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलको भनाई। ग्यासको भण्डारण नभएका कारण माग बढी हुने बित्तिकै केही समस्या देखिने भए पनि अभाव नै नहुने जिकिर। विपदको समयमा बजारमा कृत्रिम अभावका घटनाहरू हुने गरेको भने कार्यकारी निर्देशक पौडेलद्वारा स्वीकार। कोरोना भाइरसको संक्रमणले विश्व आक्रान्त बनिरहेका बेला पेट्रोलियम पदार्थ र ग्यास लगायत दैनिक उपभोग्य वस्तुको अभाव हुने भन्दै उपभोक्ता आतंकित। पर्यटन क्षेत्रको दीर्घकालीन विकासका लागि 10 वर्षीय रणनीति आवश्यक रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्क। पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि 10 वर्षीय साझा रणनीति निर्माण गर्नुपर्ने मन्त्री भट्टराईको भनाई। 10 वर्षमा निर्माण गर्नुपर्ने सबै पर्यटकीय पूर्वाधारहरूको निर्माण सम्पन्न गर्ने र 15औं योजनाले लिएका लक्ष्यहरू पूरा गर्ने गरी रणनीति निर्माण गर्नुपर्नेमा जोड। पर्यटकहरूको बसाई लम्ब्याउन नयाँ पर्यटकीय गन्तव्यको पहिचान गर्नुपर्ने, विश्व सम्पदा सूचीका क्षेत्रलाई जोड्नुपर्ने भनाई। सरकारले विगत 2 वर्षदेखि 100वटा पर्यटकीय गन्तव्यका लागि बजेट निकासा गर्दा पनि प्रभावकारिताको विषयमा कुनै सूचना नपुगेको गुनासो। पर्यटकीय क्षेत्रको विकासका लागि प्रदेश सरकारहरूले आन्तरिक तर्फबाट आफ्नै हवाई जहाज सञ्चालन गर्न सक्ने भनाई। नेपाली सेनाद्वारा कोरोना भाइरसबाट हुन सक्ने संक्रमितको उपचारका लागि आन्तरिक तयारी सुरु। पूर्व तयारी स्वरूप सैनिक मुख्यालय भद्रकाली स्थित मैदानमा अस्थायी टेन्टको क्वारेन्टाइन केन्द्र निर्माण। मातहतका सबै युनिटबाट प्रतिनिधित्व हुने गरी कोरोना भाइरस संक्रमितलाई कसरी उपचार गर्ने भन्ने अभ्यास। विश्वका विभिन्न देशमा फैलिरहेको कोरोना भाइरसको सम्भावित खतरालाई ध्यानमा राखी पर्साका स्थानीय निकाय तथा प्रशासनद्वारा उच्च सतर्कता। अस्पतालमा विशेष सावधानी अपनाउन, मेला महोत्सव रोक, ठूला सभा समारोह र भोज भतेर नगर्न आग्रह। वीरगञ्ज महानगरपालिकाले भन्सार क्षेत्रमा हेल्थ डेस्क सञ्चालन गरे तापनि त्यो प्रभावकारी नभएको जिल्ला प्रशासन कार्यालय पर्साद्वारा स्वीकार। अब केही दिनमा हेल्थ डेस्कमा चाहिने अत्यावश्यक सामग्रीहरू ल्याउने दावी। कोरोना भाइरसको औषधि पत्ता लगाउन नसकिएकाले सामान्य ज्वरो रुगाखोकीको उपचार गर्ने गरेको नारायणी उपक्षेत्रीय अस्पतालद्वारा जानकारी। लमजुङ जिल्ला सामुदायिक अस्पतालमा कोरोना भाइरस सोधपुछ कक्ष र आइसोलेसन कक्ष स्थापना। अस्पतालमा कोरोना संक्रमित बिरामी आएमा उपचारका लागि अस्पतालकै एउटा कोठा तयार गरिएको जानकारी। चितवनको भरतपुर स्थित जुनियर प्रहरी अधिकृत शिक्षालयबाट प्राविधिक प्रहरी जवान आधारभूत तालिम पूरा गर्ने पहिलो समूहका 446 जना प्रहरी जवान कार्यक्षेत्र प्रवेश। मङ्सिर 15 गतेदेखि सुरु भएको 90 दिने आधारभूत तालिममा 87 जना महिलासहित 446 थिए सहभागी। ट्राफिक प्रहरीद्वारा आइतबारबाट कलङ्कीदेखि कोटेश्वरसम्मको 10 किलोमिटर सडक खण्डमा नयाँ नियम लागू। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गराउन आउने बिरामीका आफन्तको मोटरसाइकल चोरीको घटना बढ्दो। पछिल्लो समय प्रतिष्ठान परिसरबाटै महिनामा करिब 15 देखि 20 वटा मोटरसाइकल हराएको तथ्याङ्क। प्रतिष्ठान जस्तो संवेदनशील क्षेत्रमा सीसी क्यामेरा समेत नराख्दा चोरी हुने र चोरी गर्नेको पहिचान खुल्न नसक्दा गिरोह नै सक्रिय रहेको अनुमान। लमजुङ सदरमुकाम बेसी सहरमा पछिल्लो समय नयाँ स्वादको परिकार लाफिङको आकर्षण बढ्दो। चटपटे पानीपुरीमा रुचि राख्ने युवा युवतीहरू पछिल्लो समय नयाँ स्वादको परिकार लाफिङतर्फ आकर्षित। नयाँ स्वादको लाफिङ व्यवसायले निकै सन्तुष्टि मिलेको व्यवसायीहरूको प्रतिक्रिया। रामेछापको मन्थली नगरपालिका 9 बाहुनचुरामा रहेको स्थानापति महादेव मन्दिरमा भक्तजनको चहलपहल सुरु।
विशेष गरी सन्तान नभएका दम्पतिले मन्दिरमा गएर सन्तान माग्दा सन्तान लाभ हुने जनविश्वास। बहिरा महादेवको रूपमा चिनिने स्थानापति महादेव मन्दिरको प्रवर्धन गर्ने उद्देश्यले नगरपालिकाद्वारा मन्दिरसम्म जाने गोरेटो बाटोलाई फराकिलो बनाएर सिडी निर्माण। गत साता रेकर्ड कायम गरी अन्तिम कारोबार दिनहरूमा भारी गिरावट आएको सुनको भाउ आइतबार तोलामा 1500 रुपैयाँले घट्यो। आइतबार छापावाल सुन प्रति तोला 77,000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार परिसूचक नेप्सेमा भारी अङ्कको गिरावट। नेप्से 64.14 अङ्कले घटेर 1313.04 अङ्कमा। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 12.88 अङ्कले घट्यो। पछिल्लो समय चितवनको भरतपुर बजारमा म्याद गुज्रिएका पेय पदार्थहरू बिक्री वितरण भइरहेको उपभोक्ताको गुनासो। मुस्ताङमा शनिबार राति भएको भारी हिमपातका कारण स्थानीयको जनजीवन प्रभावित। हिमपातले मुस्ताङ जोमसोममा 1.5 दर्जन बढी विद्युत पोल ढले। जोमसोम भन्दा माथिका 3 स्थानीय तहमा विद्युत प्रसारण लाइन अवरुद्ध। जोमसोम विमानस्थलको धावन मार्गमा 2 फिट भन्दा बढी हिउँ जमेकाले हवाई उडान पनि रोकियो। मास्क कालोबजारी गर्ने अभियोगमा कपन सीतापाइला लगायतका स्थानबाट केही पक्राउ, 3 लाख थान मास्क बरामद। 18 किलो 500 ग्राम लागु औषध चरेसहित कपिल वस्तु रहटकोलबाट रमतुल मिया, जितमान मिया र रोल्पाका जीप बुढा पक्राउ। काठमाडौँको गौरीधारा डेरा गरी बस्ने चिनिया नागरिक याङचावाको कोठाबाट करिब 2,70,000 रुपैयाँ बराबरको धनमाल चोरी। रूपन्देहीमा लु 1 क 2584 नम्बरको टिपर र लु 2 ख 1218 नम्बरको टिपर ठक्कर खाई दुर्घटना हुँदा सुनिता चौधरीको मृत्यु। सप्तरीमा ना 3 त 1003 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा कैलाश सदारको मृत्यु। इलाममा आशिष बुढाथोकीको गजुरमुखी डेरीमा विद्युत सर्ट भई आगलागी हुँदा करिब 70 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। बारामा साक स्टिल इन्डस्ट्रिज प्रालीको सेक्सन प्लान्टको पम्प युनिटमा विद्युत सर्ट भई आगलागी हुँदा करिब 20 लाख रुपैयाँ बराबरको धनमाल नष्ट। कोरोना भाइरसको महामारीका कारण युरोपका दुई ठूला राष्ट्र स्पेन र फ्रान्सद्वारा आपतकालीन प्रतिबन्धहरू लागू। स्पेनद्वारा सर्वसाधारणलाई अत्यावश्यक सामग्री र औषधि किन्न वा काममा जाँदा बाहेक घर बाहिर निस्कन प्रतिबन्ध। स्पेनमा अहिलेसम्म 191 जना र फ्रान्समा 91 जनाको कोरोनाका कारण मृत्यु। कोरोना भाइरसका कारण 1440 भन्दा बढीको मृत्यु भएपछि इटालीमा पनि सोमबारदेखि देशव्यापी बन्द लागू। बेलायतमा 24 घण्टामा मृत्यु हुनेको संख्या दोब्बर, अहिलेसम्म 20 जनाको मृत्यु भएको पुष्टि। टोकियो ओलम्पिक गेम्स तोकिएकै समयमा हुने जापानका प्रधानमन्त्री सिन्जो आबेको भनाई। हाल फैलिएको संक्रमणबाट चाँडै मुक्ति मिल्ने र योजना अनुसार नै खेल हुने आबेको दावी। जापानमा हालसम्म कोरोना भाइरसको कारण 28 जनाको मृत्यु भएको छ भने 1400 जना भन्दा बढी संक्रमित भएको पुष्टि भइसक्यो। कोरोना भाइरसको महामारीका कारण सम्पूर्ण खेल जगत प्रभावित। विश्वका सबै T20 cricket प्रतियोगिता अप्रिल 15 सम्म स्थगित। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले पनि गर्यो दक्षिण अफ्रिका विरुद्धको बाँकी दुई एक दिवसीय सिरिज रद्द। कोरोनाको प्रभावलाई हेरेर सबै घरेलु प्रतियोगिता अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको बीसीसीआईद्वारा जानकारी। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।